हेलो फ्रेन्ड्स, प्रेग्नेन्सीको समयमा धेरैजसो महिलाहरूमा ढाड दुख्ने, कम्मर दुख्ने समस्या हुन सक्छ। प्रेग्नेन्सीको समयमा यस्तो हो कि महिलाको शरीरमा धेरै प्रकारको परिवर्तन आइरहेको हुन्छ र तपाईको पनि प्रेग्नेन्सीको समस्या कम्मर दुख्ने, ढाड दुख्ने किन भइरहेको छ र यसको लागि तपाई के गर्न सक्नुहुन्छ हो, यो भिडियो तपाईको लागि नै हो। ढिला नगरी अघि बढौँ। हेलो फ्रेन्ड्स, स्वागत छ प्रेग्नेन्सी टिप्स विथ सरुमा। पहिलो कुरा त वेट तपाईको बढिरहेको हुन्छ। 10 देखि 12 केजी वेट तपाईले गेन गर्नुहुन्छ। त्यसैले वेट बढ्नुको कारणले तपाईको मेरुदण्डमा असर पर्दछ। त्यसैले तपाईको ढाडमा, कम्मरमा दुखाइ हुन सक्छ। एक कुराको पनि ध्यान राख्नुहोस्, जुन तपाई डाइट लिइरहनु भएको छ ब्यालेन्स तरिकाले सेवन गर्नुहोस् कि धेरै तपाईको वेट गेन नहोस्, एक हेल्दी वेट गेन होस्। नर्मल वेट गेनले पनि तपाईको दुखाइ कम गर्न सक्छ, तर तपाईले बढी वेट गेन गर्नुभएको छ भने दुखाइ बढ्न सक्छ। दोस्रो कुरा, तपाई प्रेग्नेन्सीको टाइममा स्ट्रेस लिँदा पनि या तनाव लिँदा, तपाईलाई लाग्ला तनावले कसरी कम्मर ढाड दुख्न सक्छ भनेर, तनावले पनि तपाईको शरीरमा धेरै प्रब्लमहरू हुने गर्दछ। के हुने हो, डेलिभरी राम्रोसँग हुन्छ कि हुँदैन, लेबर पेन भयो भने म सक्छु कि सक्दिनँ, यी सबै तनावहरू लिन छोडिदिनुहोस्। तपाई यो तनावहरू कसैलाई पनि सेयर गर्न सक्नुहुन्न। यसकारण पनि अझ तपाईलाई तनाव बढेर आउन सक्छ र तपाईलाई कम्मर र ढाड दुख्ने समस्या पनि बढेर जान्छ। एउटा अर्को कुरा, तपाईले गरिरहने गल्ती बस्ने तरिका नमिलेर हो। कहिलेकाहीँ तपाई बस्दा, उठ्दा, हिँड्दा या घरको काम गर्दा निहुरिनु पर्दछ। यदि तपाई अफिसमा काम गर्नुहुन्छ भने पनि तपाईले धेरै कामहरू गर्नुपर्छ। त्यसबेला तपाईले ध्यान दिनुपर्ने कुरा जस्तै बस्दा पछाडि सपोर्ट लिएर बस्ने, कम्मर पछाडि सिरानीको सहारामा बस्ने, उठ्दा बस्दा केहीको सहारामा बस्ने, धेरै समय उभिरहँदा, धेरै समय बसिरहँदा, सुतिरहने गर्दा पनि ढाड कम्मर दुख्न सक्दछ। यसकारण थोरै थोरै समयमा तपाईले आफ्नो पोजिसन चेन्ज गर्न आवश्यक छ। मैले सुरुदेखि नै भनिरहेको छु, हेल्दी डाइट खान आवश्यक छ। तपाईले केही खाँदा एउटै खालको खाना नखानुहोस्, जस्तै पनिर मात्रै नखाइराख्नुहोस् या चना मात्रै नखाइराख्नुहोस्। छुट्टै छुट्टै समयमा छुट्टै छुट्टै डाइट लिनुभयो भने त्यस खानाको प्रोटिन तपाईको शरीरमा तागत दिन्छ। तपाईको शरीरमा प्रोटिनको कमी हुन भएन, भिटामिन डी को कमी हुन भएन, क्याल्सियमको कमी हुन भएन। तपाईको शरीरमा यी दुई चिज कमी हुने भएन। यो कमी भयो भने तपाईको बच्चा र तपाईलाई नै असर पर्न सक्दछ। यसमा प्रोटिन र क्याल्सियमले तपाईको शरीरमा र बच्चाको विकासमा मद्दत पुर्याउँदछ। दुई चिजको कमी भयो भने पनि तपाईको ब्याक पेन हुन सक्छ। यदि तपाईको डेलिभरी टाइम आउन लागेको छ या 9 महिना सुरु भयो, यो समयमा तपाईको पेट तन्किएर ठुलो हुन्छ। यसको कारणले पनि तपाईको कम्मर दुखाइ र ढाड दुखाइ हुन सक्छ। सानो सानो कुराहरू छन् ढाड दुखाइ, कम्मर दुखाइबाट आराम पाउन। एक नम्बरमा मैले भनेको छु, तपाईको डाइटमा ध्यान दिनुपर्दछ। यसमा दुध, अन्डा, ड्राई फ्रुट, दही, सबै फलफुलहरू, नरिवल पानी, यी सबै खानेकुरा तपाईको डाइटमा एड गर्दा राम्रो हुन्छ। नम्बर 2 मा तनाव लिनु भएन। नम्बर 3 मा यदि तपाईलाई धेरै नै कम्मर दुख्ने हुन्छ भने प्रेग्नेन्सी पिलो युज गर्न सक्नुहुन्छ। बजारमा धेरै प्रकारको प्रेग्नेन्सी पिलोहरू पाइन्छन् र बेल्ट पनि पाउन सक्नुहुन्छ तपाईको ढाडलाई सपोर्ट गर्नलाई। र अर्को कुरा, तपाई हल्का हातले मसाज गर्न सक्नुहुन्छ। धेरै प्रेसरले नथिचिकन हल्का हातले मसाज गर्न सक्नुहुन्छ। प्रेग्नेन्सीमा धेरै भारी सामानहरू उठाउने गल्ती नगर्नुहोला र धेरै निहुरिने काम पनि नगर्नुहोला। यदि निहुरिने काम छ भने पनि घुँडामा सपोर्ट लिएर या केही ठाउँमा सपोर्ट लिएर बस्ने र निहुरिने गर्नुहोला र सपोर्ट लिएरै उठ्ने गर्नुहोला। यदि तपाईलाई दुखाइ तल्लो पेटमा दुख्दैछ भने लेबर पेनको दुखाइ हुन सक्छ। यदि तपाई 9 महिनाको प्रेग्नेन्सी छ भने तुरुन्त हस्पिटल चेकअपको लागि जानुहोला। आशा छ तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको प्रेग्नेन्सी हेल्दी रहोस् भन्दै म सरू बिदा हुन चाहन्छु। धन्यवाद।